ए हामी त हेरौँ न।
नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी दक्षिणकाली नगरपालिकामा छौँ र यो दक्षिणकाली मन्दिर जाने बाटोमा चाहिँ यो हामी अहिले गेटमा छौँ दक्षिणकाली मन्दिरको।
दर्शकहरू, यतिखेर सामाजिक आर्थिक दक्षिणकाली मन्दिर।
दक्षिणकाली यो मन्दिर छ, यो मन्दिर धेरै पुरानो मन्दिर हो।
आइसक्नु भएको छ।
नगरपालिकाले वार्ड नम्बर 7।
देख्न सक्नुहुन्छ।
छ। यो मन्दिरबाट यहाँ चाहिँ अब यो छिर्ने बाटो मूलद्वार भनौँ न होइन, मुख्यद्वार चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ पैसा उठाउने
नमस्कार हजुर, नमस्कार।
तपाईँहरूलाई चाहिँ कसले उठाउनु राखेको?
यहाँ दक्षिणकाली क्षेत्र समिति नगरपालिका।
समिति कतिवटा छ समिति तपाईँहरूको?
समिति हाम्रो यो चारमै छ,
के गर्ने पैसा उठाएर?
यो हाम्रो मन्दिर व्यवस्थापनको लागि हामीले उठाएको।
मन्दिर छिरे पनि पैसा लिन्छ त?
यो पार्किङको दिने हो हामीले।
पार्किङको पैसा हो।
पार्किङको पैसा
दक्षिणकाली मन्दिर क्षेत्रभित्र पार्किङ गरे अनुसार
नभए हाम्रो त्यहाँ तल अफिस छ, अफिसमा गएर बुझ्नु।
कहाँ अफिस जान्छ? तपाईँ यहीँ हुन्छ, तपाईँलाई थाहा छँदैछ, म किन अफिस जानु?
होइन, अब हामीलाई अब अफिसबाट अब
अब यो पैसा यसरी शुल्क, यो बाटो हिँडेको यसरी गाडी उठाउनु पैसा ठुलो चार पाङ्ग्रेको कति, दुई पाङ्ग्रेको कति?
हामीले बाटो हाम्रो यहाँ बोर्डै छ, बोर्डमै राख्नु,
यहीँ खिच्दैन, यहीँ खिच्नु भइहाल्यो नि।
बस भन्नु न, भन्नु तपाईँले भन्नुहोस्।
बोर्डै छ। अब बसको 110 हो होइन,
बसको कति? तपाईँ मोबाइलको त्यो अफ गरिदिनु
बसको 110 छ,
110।
बिहान। 110 बसको। अनि अरू
बस देखाइ
माइक्रोको 90 छ। हामीले बाइकको 25 रुपियाँ लिइरहेको छ पार्किङको। त्यही हो नि,
महिनामा कति हुन्छ तपाईँहरूको?
महिनाको अब हिसाबले अब निकाल्नै पर्छ नि।
कहाँसम्म हो?
अब हामीले महिनाको भनेर निकाल्न सकिन्छ।
कहाँसम्म कहाँसम्म गयो?
कसो भन्नाले?
उता त बाटो बन्द छ त, पिच गर्नु आएछ अहिले,
यहाँ चाहिँ यसरी चाहिँ अब पैसा यसरी पैसा लिनुहुन्छ कि अब यसरी हिँड्ने बाटोमा
पिच गर्नु आएछ, फर्काइदिन्छ।
चाहिँ
उता माथि बाटो पिच गर्नु आएछ।
यो गाडीको कति लिन्छ तपाईँहरूले?
50 रुपियाँ।
50 रुपियाँ। ए तपाईँहरूलाई नगरपालिकाले, दक्षिणकाली नगरपालिकाले चाहिँ सिटमूलक कार्यक्रम भनेपछि पैसा उठाउने हो?
होइन नि, यो दक्षिणकाली नगरपालिका अन्तर्गत दक्षिणकाली क्षेत्र प्रबन्धन समितिको विभाग छ एउटा होइन, त्यसको चाहिँ देखरेख गर्न आए बापत, पार्किङ गरे बापतको चाहिँ
मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त?
अब यहाँ व्यवस्था त्यही गरिरहेको छ। हामीले त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भनेको छ, हामीले उठाइदिनु।
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो यो त।
त्यो चाहिँ हरेक घरको तपाईँहरूको
अब काम त त्यही हो।
पैसा उठाउनु त काम होइन यो। यो टिकटहरू त यो हुँदैन।
होइन, तपाईँले त्यो भन्नै मिल्दैन नि, कस्तो त्यो हामी त्यही भएर हामीसँग डिस्कस गर्ने होइन, अब अफिसमा गएर बुझ्नु भनेर नगरपालिका जानु।
कस्तो मिल्दैन? कस्तो मिल्दैन? अनि तपाईँ चाहिँ किन पैसा उठाउनु बस्नु भएको त?
हामीले अफिसबाट खटाएर अफिसमा कुरो गर्नु, हामीसँग कुरा गरेर हुन्छ? हामी त अफिसको कर्मचारी हो।
कति छ तपाईँ, कतिजना छ तपाईँसँग? तपाईँहरूको समितिमा कर्मचारीहरू कति छ भन्नु?
हाम्रो समितिमा अब होला, अब 28-20 जना होला, अब के हो,
कस्तो 28 20जना भन्नु न, यति 28 हो कि 20 जना हो त्यो चाहिँ भन्नु न
28-30 जना जति होला।
31जना छ, 31जना, 31जना।
ठ्याक्कै। हजुर, 31 जना छ। 31 जनाको काम के? यही पैसा उठाउने?
होइन, यो पैसा मात्रै उठाउने होइन नि त, हामीले यो त हाम्रो अर्को पनि त छ नि।
यो भएन। यो चाहिँ सरासर
तपाईँले पहिला सफाइ
भएन भने उता अफिसमा गएर बुझ्नु,
बुझिसकेँ मैले होइन, तपाईँहरूको काम मैले बुझिसकेँ होइन। दक्षिणकाली नगरपालिकाले सिटमूलक तपाईँ जस्तो यतिको मान्छेलाई पैसा उठाउनु राख्ने होइन, तपाईँ त काम गरेर खाने हो, पैसा उठाएर बस्ने होइन।
काम गरेर खाइरहेको
यसलाई काम गरेर खायो भन्दैन, यसलाई पैसा उठा भन्छ, जनता लुट्न बस्यो भन्छ यसलाई त। किन भन्दाखेरि यसरी शुल्क लिन पाइँदैन, यसरी यो यसरी पाइँदैन है।
हो, लुट्नु पैसा हो। त्यही भएर तपाईँले भनिरहेको छु अफिसमा गएर बुझ्नु, अफिसमा गएर कुरो गर्नु।
यसरी पाइँदैन। यो अबदेखिबाट पैसा नउठाउनु चाहिँ यो हुँदै हुँदैन, यो हुँदै हुँदैन।
हामीले त्यो रातारात गर्नुपर्ने होइन। अफिसमा गएर भन्नु, तपाईँले अफिसमा के गर्नु सक्यो अफिसमा गएर कुरो गर्नु।
कसले यो विशुद्ध दक्षिणकाली सातोमा भुटोको यो फोड्दै यो निकाल्दै तपाईँको टिकट दिनुहोस्, त्यो टिकट यो जलाएर फालिदिन्छु म, यो हुँदैन।
कहाँ फोडिदिउँ भनेको दक्षिणकाली नगरपालिका
यो यस्तो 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 छ, यस्तो यस्तो के अरे तपाईँको चाहिँ यो मजदुरहरूले काम गरेर हिँडेर ओहोरदोहोर गर्ने बाटोमा तपाईँहरूले पैसा उठाउने चल्छ कहाँ
मजदुरको हामीले त्यसको गरे होइन, हामीले मन्दिर त्यसको मात्रै उठाइरहेको पार्किङको।
बाटोको पैसा उठाएको होइन,
मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
होइन होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो।
संसारमा कहाँ छ भन्नु त? बाटोको विषयको कुरै होइन नि। म यहाँबाट छिरेपछि मन्दिर गइहाल्नु प्रत्यक्ष।
होइन होइन, बाटोको होइन, हाम्रो दक्षिणकाली आएको
ल श्री दक्षिणकाली माताको मन्दिर भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर भनेको त्यो। अनि यो यहाँबाट छिरेपछि मन्दिर भएन?
होइन, मन्दिरभित्र पार्किङ गरे बापतको भन्ने लेखा छ हामीलाई चाहिँ यहाँ। अरू यो बाटोको पैसा उठाएको होइन।
कुन देशमा छ भन्नु न? कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको? हो, त्यो अन्त्य हुनु पर्यो।
यो
आजदेखिबाट हुनु यो हटाइदिनुहोस्, यो हान्दै भाइ, त्यो जलाइदियो, त्यो तातो नभुटो।
यो हामीले हटाएर हुँदैन। अब नगरपालिका
नगरपालिकाले घुमेर थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमेर र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने।
मान्छेहरू यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले नै आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो? हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो?
होइन, हामीलाई त अब होइन, यस्तो त स्थानीयले स्थानीयले
यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन? हजुर, लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ
अमेरिकाको मान्छे हो त हामी? स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? यो भेदभाव किन?
होइन, स्थानीयलाई त लिनु पऱ्यो
बिल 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 काट्छु नि।
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। त यो आजदेखिबाट पैसा शुल्क उठ।
होइन, कुरा गर्नु अफिससँग।
तपाईँको अफिसमा मैले थाहा पाइसकेँ तपाईँहरूको समिति छ। आजबाट कसैले पनि पैसा, भाइ पैसा नलिनुहोस् तपाईँ, भनिसकेँ मैले, भनिसकेँ। किन पैसा लिनु तपाईँले? पैसा नदिनुहोस्, नदिनुहोस्। फिर्ता दिनुहोस् उहाँको 10 रुपियाँ दिनुहोस्।
कहाँ फिर्ता दिन्छ?
तपाईँ ना यस्तो लुतन्त्र हुँदैन है भाइ, तिमीले मलाई चिनेर रहेछ।
आएको
फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो सिडियो हेरेको छु, मैले चिनेको छ होइन।
अनि किन उठाउनु भएको त?
मैले नचिनेको, मैले अघि कस्तो चेन्ज बाटो हिँडेको हामी पार्किङको तिरा हो।
चेन्ज हुनु परेन भाइ, जनता हिँडेको बाटो हिँडेको कर दिन्छ। शुल्क पार्टीको किन लिन पर्यो?
त्यो गएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने हामी गर्दिनँ क्या।
दक्षिणकाली माताले मलाई भनेको छ। त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै फुटिन्छ भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुटन्त होइन। तपाईँ आफ्नो पैसा 50 रुपियाँ पैसा फिर्ता दिएर जानु तपाईँ।
जाऊ जाऊ जाऊ।
त्यतिकै नजानु, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् उहाँको, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है। मैले भन्दैछु राम्रो मुखले। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिने सक्ने मान्छेले अनि यो भगवान्को लाजमा लुटन्त नभए के हो र?
हजुर,
हुँदैन यो। किन किन के चाहियो फेरि?
त्यो 50 रुपियाँ हामी दिनुपर्छ नि त, तपाईँ के को गर्नु?
दिनुहोस् न त, दिनमा लाखौँ उठ्ने मान्छेले किन तिर्न सक्दैन? हिँडा मिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको छ, काम गरेर खाने यहाँ। कसैले पैसा तिर्दैन यहाँ, झन् कसैले पनि तिर्दैन यहाँ पैसा। कसले दिँदो रहेछ म पनि हेर्छु यहाँ कसले दिँदो रहेछ पैसा।
त्यो अफिसमा
गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा दिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नुहोस्।
होइन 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 होइन, मन्दिर छिरेको पैसा
तपाईँको बाटो हो यो, तपाईँको जग्गा हो यो।
त्यो होइन नि त,
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पनि त गर्नु पऱ्यो।
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र? वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको के म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीय पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ, त्यो भन्न चाहन्छु म। यो कान्छा यो हटाइदियो, यो 25 रुपियाँ र 20 रुपियाँ। ल हेर्नु त यहाँ कतिसम्म ठग। ल ल हेर्नुहोस्, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्।
बस्ती पर्छ
तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु म, सबै चलाइदिन्छु अहिले। यो हुँदैन यो।
यो तपाईँहरूको यो विषय कुरा नभए तपाईँहरूको समितिले बोलाउनुहोस् न, यहाँ कुरा हुन्छ तपाईँहरूको यस्तो यो भयो भने।
सुन्दैन, काट्दैन, निकालेर फाल्दैन।
दाइ दाइ समितिलाई बोलाइदिनुहोस्।
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्छ। यो बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्।
होइन
के के काम भएको छ, कतिवटा समिति यहाँ
त्यहाँ सिका तामाङ आएर भन्नु।
होइन, हामीलाई बाली गरेर त तपाईँले फाइदै छैन।
होइन। कस्तो फाइदा चाहिँ पैसा उठाउनु तपाईँहरूको, तपाईँले नभन्नु मलाई कस्तो जा भनेपछि
हामीलाई जहाँ भनेपछि आउनु परेन, जागिर खाएको छ अनि आउनु परेन।
के यसलाई जागिर भनिन्छ?
त्यो त हाम्रो पहिलेदेखि यो त यो टेन्डरमा दिएको थियो पहिला, अहिले पहिला टेन्डरमा दिएको थियो,
यो जागिर हो? यो त जागिर होइन, यो जागिर होइन। कसलाई दिएको टेन्डर? खै पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन।
बनाऊ भनेर सबैजना त्यस्तो सूचना कहाँ पाइन्छ?
सूचना हामी पढ्नु छैन।
सूचना सूचना है, सूचना है, ल सूचना, सूचना के अरे यो के अरे दक्षिणकाली नगरपालिका। सूचना दक्षिणकाली नगरपालिका कति रे?
पैसा उठाउने त्यो एउटा टोयलेटको लागि कति कराइदिने हामी, अब बनाइन्छ बनाइन्छ भन्छ, अहिलेसम्म बनाएको छैन।
4-5 को 4-5 को कति रे? 110।
अनि नचाहिने ठाउँमा चाहिँ गएर टोयलेट बनाइदिएको छ बिच बाटोमा।
110। बाइकको कति रे?
मैले कम कराइसकेँ, अब त्यो टोयलेट हामीले बनाइदिएपछि एउटा टोयलेट त बनाइदियो भनेर।
25 रुपियाँ। अनि अरू कति कति रे? एक भन भाइ।
ठाउँमा चाहिँ गरेको छैन क्या।
10 रुपियाँ 50 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना
10 वर्ष जमानादेखि अहिलेदेखि हो र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रह हो।
दक्षिणकाली नगरपालिका।
न त यिन ठाउँमा त्यत्रो टोइलेट बनाइदिएको छ बिच बाटो, न त्यो युज भएको छ, न चलाएको छ। यहाँ बनाऊ भन्दा कहिले बनाउँदैन। त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोइलेट बनाएर के फाइदा भएको छ? कसैले गएर टोइलेट गरेको छ?
तपाईँ यहाँको स्थानीय हो?
हो, यही हो, घरै यही हो मेरो।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
यही ल्याएको छ।
यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् त। यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो तेरो दुईटा छ नि, दुईटा खुट्टाले हिँडेको कति?
त्यो अब हामीलाई भनेर के फाइदा, हामीलाई भनेर तपाईँले फाइदै छैन होइन।
होइन, रेट राख्नु भयो होला नि त यहाँ, चल्यो नि त आजबाट त।
हामीले त देखिसक्यो, तर अब हामीले देखेर भएन नि त होइन।
यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि?
हामीलाई त जहाँ छ गर भन्नु त पर्दैन होइन।
नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ हेर्नु दाइ।
त्यो त माथि कुरा हो।
यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन उ गर्नु पर्यो भोलिदेखिबाट। त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यतिकै मरेर जानु भएन। ल सूचना गर्यो है। ल सूचना के भन्दा चाहिँ यही पैसा उठाएको कति पैसा ल बोलाउनु भएन?
गाडी बोलाइसकेँ, आउँछ सिधिसकेको पनि छ त।
बोलाउनु आउनु
स्थानीय भन्दाखेरि होइन, टोइलेट राखेको टोइलेट बनाएको छैन, यो पैसा उठाएर के गर्ने भनिरहेको छ नि त।
यो झार त यही यो झार छ नि, यो झार त उहाँहरूले सडक विभागको मान्छे त कहिले आएर उखाल्छ भनेर भन्नु भएको छ भने सबैको आफ्नो काम छ नि, पैसा उठाउन जरुरत छ।
एउटा कुरा तपाईँलाई के भन्छ नि, यो चिजबाट हामीलाई जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले त्यहाँ अहिले त्यहाँ दियो नि, त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नुपर्ने।
त्यो हामीले जिम्मेवारी लिएको त्यो अडकटी अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा कहाँ उड्याएको छ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो, कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ, हाम्रो त्यो डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी रहन्छ हुन्छ होइन।
त्यस्तो हामीले नि बुझ्छौँ दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ नउठ्ने काम नगर्नु।
बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ।
काम धेरै छन् बरु।
त्यो होइन, क्यान्सल गर्नुहोस् तपाईँको अब के छ आयो भने त हामीले यहाँ नउठा भने हामीले
समिति क्यान्सल गर्नु तपाईँहरू।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँले गयो राम्रो, हामीसँग त्यसमा तपाईँले फाइदा पनि छैन। अहिले तपाईँले त्यो 50को रसिद काट्नुभयो, त्यो पैसा हामीले रिटर्न भर्नुपर्ने हुन्छ।
त्यो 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 वाहियात कुरा नगर्नु।
तपाईँले च्यातेको तपाईँले तिर्नुपर्ने हुन्छ 50 रुपियाँ।
यत्रो यत्रो जनतासम्म लुटेर बस्यो, कति वर्षदेखिबाट लुटिरहेको छ।
त्यो लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा तिर्ने अफिसमा, हामीले त्यो लुट्ने त्यो गरेर
त्यो पत्याउने अरूले पत्याउला, आशिका तामाङले पत्याउँदैन। त्यो अरूले पत्याइहाल्छ नि, अरूले पत्याइहाल्छ नि, अरू सबै कोटा ताजा छन्, पत्याइहाल्छ।
हामी तपाईँ नपट्याउनु न अब अफिसमा गएर
चलाएको हो होइन।
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुर्क आउने, मैले बनाउँदा नआउने भन्नुहुन्छ।
पहिला तपाईँ कुरा सुन्ने कि नसुन्ने? सम्बन्धित मान्छे
दाइ
हाकिम साहेब बिरामी हुनुहुन्छ, छोटो बिरामी छ, हो छोटो बिरामी छ, गाडीमा तोडफोड गर्नु
होइन, मलाई हामीले के यहाँ बसेर त्यो।
बोलाउनु।